The Headliners. The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। स्थानीय तह निर्वाचन अन्तर्गत पहिलो चरणको मतदान हुन अब 2 दिन मात्रै बाँकी छ। अहिले मौन अवधि चलिरहेको छ। आज हामी एकजना राजनीतिक विश्लेषकसँग कुराकानी गर्दैछौँ। हाम्रो अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक लेखक विष्णु सापकोटा। कार्यक्रममा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। कुनै जिज्ञासा राख्न मन लाग्यो भने टेलिफोन नम्बर 01 55 41 905 55 41 905मा सम्पर्क गरी टिपाउनुहोला। हामी राख्ने प्रयास गर्नेछौँ। झन्डै 2 दशकपछि स्थानीय तह निर्वाचन हुन लागेकाले मतदातामा उत्साह देखिएको छ। दलहरू परिणाम आफ्नो पक्षमा पार्न अहिले अन्तिम कसरतमा जुटिरहेका छन्। गए राति 12 बजेबाट मौन अवधि सुरु भएकाले प्रचार प्रसारको काम भने रोकिएको छ। आज हामी यो स्थानीय निर्वाचनको महत्व, विगत र अहिलेको निर्वाचनको फरक, दलहरूका उम्मेद्वारको योग्यता लगायतका विषयमा कुराकानी गर्ने प्रयासमा छौँ। हामीसँग राजनीतिक विश्लेषक स्तम्भकार विष्णु सापकोटा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आउनुहोस्, कुराकानी सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ विष्णुजी।
धन्यवाद मधुसूदनजी।
धेरै आशंका थिए निर्वाचन होला कि नहोला भन्ने, ती सबै आशंका मेटिँदै अब निर्वाचन हुने त लगभग निश्चित देखियो। जुन उत्साह देखियो नि, यसबाट यति लामो समयसम्म स्थानीय चुनाव नगरेर जनतामाथि ठुलो धोका भइरहेको थियो भनेर भन्न सकियो अब, होइन?
हजुर, त्यो जनताले देखाएको उत्साहले तपाईँले भने जस्तै कति धेरै लोकतन्त्रको नाममा लोकतान्त्रिक छौँ भन्दा भन्दै पनि लोकतन्त्रको आधारभूत कुरा पनि नगरिएको रहेछ दलबाट भन्ने कुरा प्रमाणित भयो। जहाँसम्म तपाईँले भन्नुभयो निर्वाचन अब त सुनिश्चित भयो भने अब पहिलो चरणको त सुनिश्चित नै भयो र दोस्रो चरणको पनि हुनुपर्छ भन्ने त छँदैछ, मलाई हुन्छ जस्तो लाग्छ। त्यसमा समय भएपछि कुरा गरौँला। अब यो मुख्यतः यो निर्वाचनलाई हेर्दाखेरि यसको महत्त्व चाहिँ अब साधारण खालको निर्वाचन पनि लोकतन्त्रमा सधैँ महत्त्वपूर्ण त हुन्छ नै, तर यो विशेष हिसाबको महत्त्व भएको निर्वाचन जस्तो लाग्छ मलाई। त्यसले गर्दा पनि त्यो जनताको उत्साह जुन स्तरमा देखिएको छ, मलाई लाग्छ त्यो विशेष खालका महत्त्वका प्रसङ्गले गर्दा पनि त्यो देखिएको हो।
त्यही त तपाईँले कुरा सुरु गरिहाल्नुभयो। अब यसको महत्त्व विगतका स्थानीय चुनाव हामीले जुन देख्यौँ त्योभन्दा यो पटकको चुनावको विशेष महत्त्व चाहिँ के छ?
यसको विशेष महत्त्व के छ भने दुईटा अथवा कम्तीमा तीनवटा हिसाबले विशेष महत्त्व भएको मैले देख्छु। पहिलो त लोकतन्त्रमा निर्वाचन रेगुलर रूपमा हुनुपर्थ्यो, 4 वर्ष 5 वर्षमा, त्यहाँ 18-20 वर्ष नभएको हिसाबमा यो स्थानीय तहको निर्वाचन भन्ने चिजै हुन्छ र अथवा नेपालमा हुन्थ्यो र भनेर एउटा सम्पूर्ण नयाँ जेनेरेसन जसलाई अनुभवै छैन त्यसको लागि लोकतन्त्र अनुभूत गर्ने, त्यसलाई जनताले सहभागिता जनाउने मुख्यतः स्थानीय तहबाटै हो भन्ने जुन आधारभूत सिद्धान्त छ त्यसलाई अभ्यासै गर्न नपाएको हिसाबमा यो 18-20 वर्षपछि स्थानीय तहको निर्वाचन हुनु नै विशेष महत्त्व हो, किनभने नियमित निर्वाचन नभई यति धेरै ग्यापपछि हुन लागेको। तर त्यो सँगसँगै अथवा त्योभन्दा पनि बढी महत्त्वको के होला भने अब शान्ति प्रक्रिया नेपालको यत्रो ठुलो राजनीतिक सङ्क्रमण पछि स्थानीय तहको निर्वाचन जहिले पनि त्यो राजनीतिक लेनदेनको शिकार भएको थियो। यो त गर्न त सकिन्थ्यो। अब 2006-7बाट 63-64बाट सुरु भएको राजनीतिक सङ्क्रमण छ, शान्ति प्रक्रिया, त्यसबिचमा अब कहिले सकिन्थ्यो त्यो अर्को चर्चाको विषय भयो, तर पहिला सकिन्थ्यो नि। तर जहिले पनि त्यो राजनीतिक लेनदेनको आफ्नो फाइदा बेफाइदाको अथवा अरू राजनीतिक मुद्दाको हिसाबमा यो शिकार भएको थियो। त्यसले गर्दा ती मुद्दा र त्यो अडचनको बिचमा पनि यो हुन सक्नु स्वयंमा महत्त्वपूर्ण हो। र त्यो किन मैले यसो भन्दैछु भने अब सङ्क्रमण सकियो सकिएन, कहिलेसम्म सङ्क्रमण भन्ने नभन्ने भन्ने त आफ्नो ठाउँमा छँदैछ, तर नयाँ संविधान अन्तर्गत नयाँ संविधानलाई लागू गर्नको लागि प्रमुख कुरामध्ये निर्वाचन नै हो। अब
हामी संविधान कार्यान्वयनको दिशामा एक कदम अगाडि बढ्यौँ।
हजुर, एक कदम अगाडि बढेर त्यो किन पनि महत्त्वपूर्ण होला भने अब नेपाली समाजले अब जनताले अब आफ्नो हिसाबले एक हिसाबको समृद्धितर्फ जानको लागि चाहिने आधारभूत राजनीतिक स्थिरताको लागि चाहिने त निर्वाचन नै हो।
यसले
अब त्यो निर्वाचन नै हुन सक्ने हो कि नसक्ने हो भन्ने खालको जुन अस्थिरता थियो त्यस्तो बिचमा निर्वाचन हुन सक्नु स्वयं पनि ऐतिहासिक रूपमा यो महत्त्वको विषय हो।
अब अधिकारका हिसाबले के छ यसको महत्व?
हजुर, अधिकारका हिसाबले महत्त्व के होला भने अब नेपाल अथवा नेपाल जस्तै विशेषता भएका अन्य देशमा पनि त्यो कुरा होला। अब यो राष्ट्रिय निर्वाचन भनेको एउटा अब संसद बन्नको लागि, त्यसबाट सरकार बन्नको लागि, त्यसबाट जनताले धेरै अपेक्षा गर्नै नसक्ने जस्तो, अब त्यसको मतलब त्यो कुरो कम महत्त्वको हो भने त्यसलाई अवमूल्यन गर्न खोजे होइन कि, तर अब व्यवहारमा देखेको कुरा। त्यसले गर्दा अब जनताको स्तरमा कम्तीमा लोकतान्त्रिक प्रणाली भनेको त एउटा प्रणाली मात्रै हो, संविधान त एउटा प्रणालीलाई प्रत्याभूत गर्ने डकुमेन्ट मात्रै हो। तर चाहिँ जनताले लोकतन्त्र अनुभूत गर्ने भनेको त आफूले चुनेका स्थानीय प्रतिनिधि मार्फत शासनमा अथवा सुशासनमा जसरी भने पनि अब जनताको सहभागिता सुनिश्चित गर्ने भनेको त स्थानीय तहबाटै हो।
हजुर,
राष्ट्रिय तहमा नीति निर्माणको कुरा अब एउटा महत्त्वको भयो। त्यसले गर्दा लोकतान्त्रिक प्रणाली छ भन्ने कुरालाई सार्वभौम रूपमा अनुभूत गर्ने र त्यसको व्यवहारिक रूपमा प्रत्याभूत हुने माध्यम नै स्थानीय तहको निर्वाचन भएको हिसाबले पनि मलाई लाग्छ जनसहभागिता र उत्साह जुन देखिएको छ त्यो त्यसैको एउटा परिणाम पनि हो।
अब यसमा अलिकति फरक, विगतमा जुन स्थानीय निकाय हामीसँग थियो त्योभन्दा अहिलेको स्थानीय तह अलिक बढी अधिकार सम्पन्न छ भन्ने पनि हो कि?
हजुर हजुर, त्यो पक्कै हो। अब त्यसमा मेरो अनुभव के छ भने विभिन्न बाहिर जिल्लातिर जाँदा पनि र अरूसँग कुरा गर्दा पनि यो नयाँ बनेको स्थानीय तहको बारेमा जनतालाई पार्नुपर्ने जति सुशिक्षित अथवा त्यसलाई राम्रोसँग दलहरूले दिनुपर्ने अभिमुखीकरण आफ्ना कार्यकर्तालाई उनीहरूले बुझाउने कुरामा चाहिँ अझै पनि मैले ग्याप देख्छु। कतिपयलाई अझै पनि भ्रम छ, यत्रा धेरै 3000 4000 गाविस नगरपालिकाबाट यति थोरैमा ल्याइयो के होला भने त्यो त बाँकी नै छ। तर मलाई के लाग्छ भने यो सम्पूर्ण राज्य पुनर्संरचना भन्ने नेपालको राजनीतिक सङ्क्रमणको त शान्ति प्रक्रिया मुख्य एउटा पाटो थियो, त्यसैको परिणामस्वरूप यो नयाँ स्थानीय तह आएका छन् र जसले चाहिँ धेरै अधिकार प्राप्त गरेका छन्। अब त्यसलाई अब सङ्घीयताको एउटा पक्षबाट त एउटा त्यहाँ छलफल गर्न सकिने विषय छ। अब प्रदेश अन्तर्गत कति हुने, प्रदेशको अधिकार के हुने र केही राजनीतिक दलहरूको त्यसमा भिन्न खालको मान्यता पनि छ। तर मलाई लाग्छ लोकतन्त्रलाई संस्थागत गर्नलाई र लोकतन्त्र जनताको घर दैलोमा पुर्याउनको लागि जो स्थानीय सरकार नै भनिएको छ त्यसको हिसाबमा पनि अब यो निर्वाचन गरिनु महत्त्वको विषय के भयो भने नयाँ पुनर्संरचना अन्तर्गत हुने त पहिलो पनि चुनाव भयो, त्यसले गर्दा पनि स्वतः रूपमै अब यो नयाँ संविधानलाई संस्थागत गर्नको लागि नयाँ संरचना अन्तर्गत हुने भएर पनि यसको महत्त्व विशेष छ झन्।
हजुर, हामीले जुन महत्त्वबारे अहिले चर्चा गऱ्यौँ त्यही महत्त्वलाई ख्याल गरेर ठुला भनिएका दलहरूले उम्मेदवार छनौट गरेको जस्तो लाग्यो तपाईँलाई?
हजुर, लागेन, त्यो चाहिँ लागेन। त्यसमा चाहिँ म निकै नै निराशाजनक छु। अब यसो होला, अब यो अब तीनवटा प्रदेशमा हुने अब हजारौँ मध्ये अब कतिलाई चिन्या होला, कतिलाई चिनेको छैन होला, त्यसले गर्दा चाहिँ आफूले बुझेको कुरा नै जताततै यस्तै छ भनेर भन्नु त त्यति वैज्ञानिक खालको नहोला। तर मेरो अनुभव कस्तो रहेको छ भने यत्रो 18-20 वर्षपछि निर्वाचन भयो, यति धेरै वर्षमा स्थानीय तहमा कस्तो कस्तो नेतृत्व आएको थियो होला, अथवा दलहरू पनि परिवर्तन भएका होलान्, केही सिकेका होलान्, अथवा राष्ट्रिय रूपमा त दलहरूको ध्यान भनेको सरकार यताउति मात्रै छ भने स्थानीय तहमा जनतासँग पुग्ने नेतृत्व नयाँ खडा भएको होला र जुन अब नयाँ पुस्तालाई पनि प्रतिनिधित्व गर्न सक्ने, त्यो नयाँ पुस्ता भन्नाले पुरानो पुस्तालाई अवहेलना गर्ने भन्ने हिसाबमा होइन कि, तर अब नयाँ पुस्ताले खोजेको जस्तो अहिलेको राजनीति बुझेको खालको जो आउला उम्मेदवारी भन्ने थियो त्यसमा चाहिँ एकदमै निराशाजनक देखियो। त्यो कस्तो देखियो भने दलहरूले उही यति वर्षसम्म चुनाव भएको छैन भनेर त्यसैको लागि पर्खेर बसेका अथवा दलीय हिसाबमा जित्ने हो अथवा हार्ने हो भन्ने खालको जे होस् अब समग्रमा चाहिँ उम्मेदवारको
अझै भन्दा पार्टीगत रूपमा कसले कति सहयोग गरेको छ, को नेता कोसँग बढी नजिक छ भन्ने कुराले पनि धेरै अर्थ राख्यो।
हजुर हजुर भन्नेले गर्यो। अनि अर्को मलाई मेरो अनुभव यसै तपाईँले सोधेकै प्रश्न अघिल्लो प्रश्नकै सन्दर्भमा अर्को लागेको के छ भने अब राजनीतिक अस्थिरता जति भइराखे पनि समाजले एउटा खालको प्रगति कम्तीमा सामाजिक चेतनाको स्तर बढाउने हिसाबमा त नेपालमा निकै राम्रो प्रगति भएको जस्तो लाग्छ। राजनीतिक उथलपुथलका नराम्रा कुरा छँदैछन्, त्यसका राम्रा कुरा भनेको के भने धेरै जनताले धेरै कुरा बुझ्ने हुन्छ र यसरी आम रूपमा धेरै खालका जनतासँग कुराकानी गर्दा समाज अगाडि बढेको जस्तो चेतनाको स्तरमा। तर त्यो दलका उम्मेदवारहरू जति छन् ती चाहिँ 15-20 वर्षकै जस्तै अथवा कतिपय हिसाबमा त त्योभन्दा पनि अयोग्य अथवा नराम्रा हुन् कि भन्ने खालको त्यो चाहिँ निराशाजनक छ। त्यसले गर्दा
हजुर, मैले हिजो यही कार्यक्रममा एकजना उम्मेदवारसँग कुराकानी गरेको थिएँ।
हजुर
तपाईँ किन उठ्नु भएको हो यो चुनावमा भनेर मेयरका प्रत्याशी हुनुहुन्थ्यो।
हजुर
उहाँले म उठेको होइन, म पार्टी उठेको हो यो त भनेर भन्नुभयो होइन, त्यो जवाब सही थियो?
हजुर हजुर त्यो जब यसो होला त्यो पूर्ण गलत त भन्न मिल्दैन। त्यसमा मेरो भनाइ के छ भने दल मिलेर व्यक्ति बन्ने होइन, व्यक्ति मिलेर दल बन्ने हो।
भनेदेखि व्यक्ति त महत्त्वपूर्ण भइ नै हाल्छ नि, र लोकतन्त्रमा डेलिभर गर्ने व्यक्तिले पनि हो, ठिक छ। व्यक्ति व्यक्ति मिलेर बन्ने संस्था दल हो, त दलले व्यक्ति बनाउने होइन, व्यक्तिले दल बनाउने हो। मैले त्यसलाई हाइलाइट
त्यही त स्थानीय चुनावमा दलहरूको भूमिका यति महत्त्वपूर्ण थियो कि थिएन भन्ने मेरो जिज्ञासा।
यस्तो दलहरूको भूमिका महत्त्वपूर्ण त हुन्छ नै, दलको भूमिकालाई नजरअन्दाज गर्न मिल्दै मिल्दैन। लोकतन्त्रमा दल हुन्छन्, स्वतन्त्र पनि हुन्छन्, तर हो के भने नेपालका दलहरूले फेरि एकदमै राम्रो गरेर देखाएका दलहरू, दलको नाम लिएरै सबै काम हुने खालको अथवा उनले गरेका छन् त्यस्तो पनि त छैन नि। त्यसले गर्दा कतिपय जनताको तहको अपेक्षा के हुनसक्छ भने दलहरू भनेका त्यस्तै हुन्, तर तिनै दल अन्तर्गतकै भए पनि केही व्यक्तिहरू राम्रा भइदिए हुन्थ्यो भन्ने अपेक्षा छ नि। त्यसले गर्दा व्यक्तिको महत्त्व त हुन्छ हुन्छ नै होइन। अब दलको हुने भयो, तर दलले नै गर्ने हो सबै कुरा भनेर दलले नै के नै गरेर देखाएको छ र देशलाई होइन, दलले के गरेका छन् त परिणाम देखिएकै छ भने कमसेकम दलभित्रका केही राम्रा व्यक्तिहरू अथवा दलभित्रबाट राम्रा व्यक्ति आइदिन सके हुन्थ्यो भन्ने कुरा हो। र अब लोकतन्त्रमा, हजुर, अब लोकतन्त्रमा निर्वाचनको महत्त्व भन्ने अब कतिपय यो अब कुरा त आधारभूत नै हो, तर आधारभूत कुरा पनि कहिले कहिले दोहोऱ्याएर गर्नुपर्ने हुन्छ।
एउटा चाहना
अब नराम्रा छन् भने तिनलाई फ्याल्ने पनि निर्वाचनबाटै हो, र राम्रा राम्रा आउने र राम्रा र नराम्राको बिच तुलना गरिने पनि निर्वाचनबाटै हो। अब यहाँ त यस्तो कि अब ती धेरै धेरै नराम्रा भयो भने रोज्न पनि गाह्रो जस्तो। अब यो तालमेल पनि फेरि चुनावी तालमेल यसरी भएको छ, तालमेल स्वयंलाई अन्यथा अराजनीतिक भन्न त मिल्दैन।
म त्यसमा आउँछु एकछिनमा।
हजुर हजुर
अहिलेसम्मको अवस्था हेर्दा चाहिँ ठुला भनिएका दलहरू जुन संविधान सभाबाटै आएका थिए ती दलहरू नै फेरि पनि आउने जस्तो देखियो।
हजुर
अब परिणाम आउन त बाँकी छ, तर हामीले अहिलेसम्म सरसर्ती हेर्दा यसको अर्थ मतदाता यो मुलुकमा समृद्धिको नेतृत्व यिनै दलबाट हुन्छ भन्ने विश्वासमा देखिए भनेर भन्यो भने के होला?
हजुर, यस्तो होला मधुसूदनजी, यो प्रश्न अलि जटिल खालको पनि हुन्छ, किनभने तिनै दल आउन हुन्छ कि हुँदैन अथवा नयाँ दल आउनुपर्छ कि पर्दैन भन्ने एउटा अर्को खालको विषय भयो छलफललाई होइन। तिनै दलहरू नयाँ नै आउनुपर्छ भन्ने पनि छैन, नयाँ आउँदा पनि हुन्छ नआउँदा पनि हुन्छ। पुराना दल पनि परिवर्तन हुन सक्छन् नि, पुराना दलहरूमा नयाँ नेतृत्व आउन सक्छ, पुराना दलहरूमा पनि नयाँ विचार, अहिलेको समाजलाई आवश्यकता बुझेका कुराहरू आउन सक्छ।
हजुर
दल पनि परिवर्तन हुँदै जाने हो नि। पुरानो हुँदैमा स्वतः खराब हुन्छ भन्ने होइन, नयाँ हुँदैमा स्वतः राम्रो हुन्छ भन्ने पनि होइन। त पुराना नराम्रो भयो भने नयाँ राम्रो आउनु पर्यो होइन। त्यसले गर्दा अब पुरानै आउँछन् कि नयाँ आउँछन् भन्दा पनि समग्रमा चाहिँ त्यो परिवर्तनलाई प्रतिबिम्बित गर्छ कि गर्दैन, नयाँ निर्वाचनले नयाँ पुस्ता अथवा नयाँ खालको सृजनशीलता र क्षमता ल्याउँछ कि ल्याउँदैन भन्ने कुरा महत्त्वपूर्ण होला बढी।
हजुर। त विगतको केही वर्ष यताको हामीले बहसहरू हेऱ्यौँ भने वैकल्पिक धारका दलहरू जन्मिन्छन् कि भनेर जबरजस्त बहस भइरहेको थियो, त्यही भएर मैले यो प्रश्न राखेको।
हजुर हजुर
तर अहिलेसम्मको अवस्था हेर्दा चाहिँ उनीहरू चुनौतीपूर्ण भूमिकामा आउने जस्तो देखिएन। मैले चाहिँ भन्न खोजेको चाहिँ नयाँ दलप्रति अझै विश्वास नदेखिनुको कारण चाहिँ के होला मतदातामा?
हजुर, यस्तो होला। अब नयाँ दलप्रति विश्वास देखिएकै छैन भन्न अब अहिले भन्न त फेरि अलि चाँडै पनि होला एक।
ठ्याक्कै भन्न त सकिनँ, तर अहिलेसम्मको आङ्कलन हेर्दा त्यति धेरै होइन,
हजुर हजुर, त्यसमा मेरो बुझाइ चाहिँ अथवा मैले देखेको कस्तो छ भने यो एक थरी खास गरी बढी सामाजिक सञ्जाल, ट्विटर, फेसबुक, अलि पढे लेखेका यस्तो यस्तोमा चाहिँ यो नयाँ आइदियोस् भन्ने चाहना एकदमै धेरै खालको र उनीहरूको मात्रै कुरा सुन्दाखेरि त नयाँ दलले एकदम राम्रो गरेका छन् कि भन्ने खालको एउटा छ। दोस्रो, नयाँ दलहरूले गर्दा पुराना दललाई केही न केही सकारात्मक प्रेसर बनेकै छ, उनीहरूलाई अलिकति राम्रा कुरा गर्नु हजुर बढेको छ।
दबाब त बढेको छ।
त्यसले गर्दा नयाँ दलहरू आउनु एकदमै राम्रो त्यस हिसाबमा छ। अब उनीहरूले कस्तो गर्न सक्छन् सक्दैन भन्नेमा फेरि के हुँदो रहेछ भने त्यो नयाँ दलहरूको एक त सङ्गठन बनाउनलाई टाइम पुग्ने नपुग्ने एउटा कुरा भयो। दोस्रो चाहिँ अब अपेक्षा नयाँ खालका आइदिउन् भन्ने, तर पनि त्यो नयाँ खालकोलाई आत्मसात गर्नलाई फेरि अलि त्यो चाहिँ व्यवहारमा रूपान्तरण भएर भोटको हिसाबमा चाहिँ नदेखिने पनि।
मत किन खेर फाल्नु भन्ने मानसिकता चाहिँ हामीमा जबरजस्त ढङ्गले बसेको छ, परिवर्तन भएन त्यसमा।
हजुर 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 हजुर, त्यो एउटा। अनि दोस्रो चाहिँ कस्तो होला भने अब सामाजिक चेतनाको स्तर बढेको छ त मैले भने, अब त्यो सँगसँगै के हुँदो रहेछ भने पुराना स्थापित भनौँ न, अब नकारात्मक रूपमा पनि त स्थापित हुन्छन् नि भनेदेखि, तर चिनेका जानेका तिनै मान्छे जेल नेल जे भए पनि एउटा परिचित खालका व्यक्तिहरू हुन्छन् अथवा चुनाव चिन्हहरू हुन्छन्, त्यसमा मान्छेले बढी ठिकै छ नि त भन्ने खालको। तर अब व्यक्तिगत स्वतन्त्र आफ्नो विवेक प्रयोग गरेर उम्मेदवारलाई हेराउन अथवा उसका कुरा सुनेर गराउन भन्ने लेभलको फेरि अब मतदाता कति प्रतिशत हुनुहुन्छ, त्यसले गर्दा चाहिँ यो नयाँलाई मुख्य चुनौती त्यो होला जस्तो लाग्छ मलाई।
हजुर, यहाँले अघि पनि कुरा कोट्याउन खोज्दै हुनुहुन्थ्यो, यो पटक अलिकति नौलो के देखियो चुनावमा भने तालमेल र गठबन्धन।
हजुर
जसले जुन दलसँग पनि जहाँ पनि गठबन्धन बनाएको छ, आफूले एउटै उद्देश्य चाहिँ कसरी हुन्छ जित्ने मात्र देखिन्छ।
हजुर
हुन त चुनाव भनेको जित्नकै लागि हो पनि भनिन्छ।
हजुर
यसमा सिद्धान्त, विचार, आदर्शहरू गौण बनेका छन्। यो पटक चाहिँ मतदाताले चाहिँ यसलाई कसरी लिलान्?
हजुर। अब यसलाई मैले कसरी हेरेको छु र मतदाताले कसरी हेर्लान् भन्ने मलाई लाग्छ भने, एक त यो विचारधारै विचारधारा भनेर त विचारधारा स्वयंले केही गर्ने थिएन, ठिक छ, दलहरूको विचारधारा हुन पाउनुपर्छ, तर विचारधारा नै सम्पूर्ण कुरा हो भन्ने कुराबाट त नेपाल अगाडि आउनै पर्ने थियो। तर यहाँ त यसरी अगाडि आइदियो कि त्यो भएका विचारधारा पनि जुन जुनसँग पनि मिल्ने खालको भए, जुन चाहिँ अलि अस्वाभाविक जस्तो लागेको छ।
गालमेल भए सबै एकै ठाउँमा।
त मेरो यसमा अब मेरो टिप्पणी यसमा के छ भने, दलहरू निर्वाचनको लागि तालमेल गर्न पाउँछन् होइन, कतिपय केसमा दलहरू मिलेन भने दलहरू मिल्नुपर्छ, चुनावमा पनि मिलेर गए हुन्छ, अथवा पछि पनि अब पार्लियामेन्ट पनि अब कसैको बहुमत आयो भने मिल्नुपर्छ भनेर अब हामीले भन्नै पर्छ, मिलेनन् भने। अब मिल्न पनि फेरि यसरी मिल्छन् कि अब यो मिलाइप्रति अहिलेको जुन चुनावी तालमेल छ त्यो म त्यसप्रति त्यति खुसी छैन, निराशाजनक लाग्छ मलाई लोकतान्त्रिक अभ्यासको हिसाबले भने, मैले व्यक्तिगत भन्दा पनि। त्यो भनेर मैले के भन्न खोजेको भने, जनताले 4 वर्ष 5 वर्ष अथवा अहिले त स्थानीय तहको हिसाबमा त 18-20 वर्षपछि नयाँ राजनीतिक नेतृत्व स्थानीय तहमा चुन्दाखेरि यो दलले राम्रो गरेको छैन यसलाई गर्छु भनेर रोज्न पाउनु पर्थ्यो, एउटाको विरुद्ध अर्कोलाई र अर्कोको विरुद्ध अर्कोलाई। अब एकदमै धेरै विचारधारात्मक पृष्ठभूमि फरक भएका, उनीहरूको प्रदर्शन पनि क्षमता पनि एकदम धेरै फरक भएका, जो जोसँग पनि मिलेको छ भने जनताले छनौटै कसरी गर्ने भन्ने खालको समस्या पनि देखियो। अब हुन त अब एकदमै सचेत जनताले धेरैले ठिक छ म मेयरमा एउटालाई हाल्छु, उपमेयरमा अर्कोलाई, वडा अध्यक्षमा एउटालाई, सदस्यमा एउटालाई अथवा अध्यक्ष एउटालाई त्यो भन्न सक्लान्, तर त्यो धेरै तहको जनताले त्यसो गर्न सक्ने त हुँदैनन्। अब चुनाव चिन्हदेखि लिएर विभिन्न खालका जटिलताहरू हुन्छन् भनेदेखि यो तालमेलले के देखियो भने एउटा चाहिँ अब यो कसलाई ठिक भन्ने कसलाई बेठिक भन्ने, कसका कुरा ठिक कसका कुरा बेठिक, र जो जोसँग पनि मिल्छ भने यो खराब र असलको बीच फरक छुट्याउनै नसक्ने खालको जटिलता जन्माएको छ। त्यसले गर्दा यसलाई अब यसो रिपिट गरेर मैले टुङ्ग्याउँछु, अब तालमेलै हुन स्वयंमा अन्यथा नभनिए पनि अब यस्तो खालको अस्वाभाविक लाग्ने तालमेल भएको छ कि यो मिल्दै नमिल्ने खालका पृष्ठभूमि, विचारधारा र उनीहरूका प्रदर्शन र क्षमताका कुराहरू सबै एक ठाउँमा आएर मिसिएको हुनाले चाहिँ यो एकदमै लोकतन्त्रमा आधारभूत रूपमा जनताले छान्ने छनौटलाई नै जटिल बनाएको जस्तो मलाई लाग्छ यसले गर्दा।
हजुर, कार्यक्रममा छोटो ब्रेक लिनुपर्ने बेला भएको छ। म यहाँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दछु। आज हामीसँग हुनुहुन्छ एकजना राजनैतिक विश्लेषक, स्तम्भकार पनि हुनुहुन्छ उहाँ, विष्णु सापकोटा। हामीले स्थानीय तह निर्वाचनमै केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामी ब्रेक पछाडि श्रोताका जिज्ञासा पनि लिएर उपस्थित हुनेछौँ। कार्यक्रममा यहाँहरूलाई फेरि स्वागत छ। आज हामीले स्थानीय तह निर्वाचन, उम्मेद्वार लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ एकजना राजनीतिक विश्लेषक, लेखक विष्णु सापकोटा। कुराकानी फेरि जोडौँ। विष्णुजी, फेरि स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
म फेरि सुरुवातमै फर्किन चाहेँ। अहिले हामीले एकदमै दलहरूसँग सम्बन्धित रहेर कुनै दलको अथवा कुनै व्यक्तिको बारेमा कुरा गर्न पाउँदैनौँ, मौन अवधि चलिरहेको छ। त्यसैले पनि हामी यिनै विषयमा अझै थप छलफल गर्छौँ।
हजुर
तपाईँले अघि एउटा सुरुमा एउटा कुरा उठान गर्नुभएको थियो नि, पहिलो चरणको निर्वाचन त लगभग हुने भयो, दोस्रो चरणको निर्वाचन पनि यसै गरी सहज वातावरणमा सम्पन्न होला त भन्ने एउटा आशंका अझै बाँकी छ।
हजुर
तपाईँलाई के लाग्छ?
हजुर, मलाई मधुसूदनजी, मैले तपाईँले अघिल्लो सेक्सनमा सोध्नु भएको त्यो तालमेलवाला कुरामा एउटा कुरा छुटेछ, त्यो भन्छु र म यो प्रश्नमा आउँछु।
हजुर हजुर
यो तालमेलको अर्को नकारात्मक कुरा मलाई के लागेको छ भने यो दलहरूले हामी नै राज्य हौँ, जहिले पनि सधैँभरिको लागि हामी नै हौँ भन्ने खालको कुरा छ र यो दलको सिन्डिकेटले चलाइरहेको भन्ने कुरा छ नि, त्यो सिन्डिकेटलाई नै निरन्तरता दिनको लागि पनि यो तालमेल बनेको जस्तो मलाई लाग्छ। किन तालमेल भएपछि त एउटा अथवा त्यो अथवा त्यो अथवा आफूहरूमध्ये नै एउटा आइयो नि। त्यसले गर्दा त्यो लोकतान्त्रिक प्रक्रियाको हिसाबमा पनि त्यो तालमेल मैले चाहिँ त्यो निराशाजनक भनेको हो होइन।
हजुर,
अब तपाईँको प्रश्न अब यो पहिलो चरणको त
होइन, यसमा अझै म थपेँ, फेरि त्यसमा जाउँला।
हजुर
जस्तो हामी कहाँ चाहिँ सिन्डिकेट भन्ने कुरा यस्तो भइसक्यो कि तल्लो तहबाट माथिल्लो तहसम्म राजनीतिक रूपमा सिन्डिकेट भइरहेको छ।
हजुर हजुर
अब निर्वाचन चिन्ह वितरण सुरु गर्दादेखि नै सिन्डिकेट सुरु भएको छ।
हजुर हजुर हो हजुर, त्यसले गर्दा हजुर त्यस
तपाईँलाई कतिको याद गर्नुभएको छ होइन? यो चाहिँ तालमेलसम्म आएर उत्कर्षमा पुग्यो भन्न सक्छौँ हामी।
हजुर भन्न सक्छौँ। त्यसले गर्दा अब तालमेलले गर्दा के देखायो भने अब ठिक छ सबै सम्पूर्ण रूपमा नयाँ दल नै आउनुपर्छ भन्ने होइन, तर भइरहेकै दलै आउने हो भने पनि यिनीहरूको साइजहरू तलमाथि त हुन सक्थ्यो नि लोकतन्त्रमा। अब तालमेलले गर्दा त त्यो अब साधारणतया एउटा लोकतन्त्रमा निर्वाचन मार्फत हुनुपर्ने परिवर्तन पनि हुनको लागि रोक्ने खालको बाधक हुन सक्ने पक्ष पनि मैले तालमेलले गर्दा देखेको छु।
सन्देश भट्टराई इनरुवा र मेघराज पौडेल सप्तरी, उहाँहरूको जिज्ञासा पनि यस्तै थियो।
हजुर
यसले चाहिँ दलहरूको नैतिक धरातललाई चाहिँ खस्काइदियो होइन भनेर भन्नुभएको छ उहाँहरूले।
धेरै खस्काइदियो। र के रहेछ भने दलहरूको भनेको आफ्नो छुट्टै पहिचान छ, आफूसँग कार्यक्रम छ, आफूसँग चाहिँ नीतिगत कुराहरू छन्, आफ्ना सैद्धान्तिक आधारहरू छन्, मूल्य मान्यता छन्, त्यस कारण हामी यसरी जान्छ भन्ने कुरा रहेन, धेरै जसो तहमा रहेन। त्यसले गर्दा जसरी हुन्छ चुनाव जित्ने र यही कुराहरूलाई त्यो निरन्तरता दिने भन्छ नि, त्यही अब सिन्डिकेट भन्दा पनि भयो, हामी नै हौँ, यो वा त्यो मिल्नुपर्छ भनेर जो जहाँसम्म पनि।
यसको एउटा सकारात्मक पक्ष फेरि पछि गएर हामीले त्रिशङ्कु संसद बनाउँदैछौँ, त्यसमा अलि सजिलो होला सरकार बनाउन, होइन?
हजुर, त्यो होला। एक त अब नयाँ संविधानको प्रावधान अनुसार राष्ट्रिय संसदको निर्वाचन पनि बढी त्रिशङ्कु हुने खालकै छ होइन, त्यो समानुपातिक र प्रत्यक्षले गर्दाखेरि होइन।
हजुर
अब स्थानीय तहमा पनि अब तालमेल यसरी हुन्छ कि ल एउटा पार्टीको अध्यक्ष होला, अर्को उपाध्यक्ष होला, एउटाको वडा अध्यक्ष होला होइन। ठिक छ, सबै पार्टी आउनु स्वयंमा नराम्रो नभए पनि फेरि 5 वर्ष 4 वर्षमा कहिले निर्वाचन कसले राम्रो गर्यो कसले नराम्रो गर्यो कहीँ पनि जनताले छुट्याउनै नपाउने खालको र उही आफूले यो वा त्यो, तर यिनै मध्येका मैले अघि पनि भने दलहरू तिनै रहिराख्नु स्वयंमा समस्या होइन, तर दलभित्रबाट व्यक्ति त परिवर्तन भइराख्नु पनि निर्वाचनबाट हार्दै जित्दै यहाँ त त्यो पनि नहुने सम्भावना भएको कारणले त्यो चाहिँ नकारात्मक भन्ने भनेको मैले।
हजुर, मैले अघिको प्रश्नमा आएँ फेरि, जुन दोस्रो चरणको निर्वाचनमा अझै आशंका कायमै छन्, तपाईँलाई के लाग्छ?
हजुर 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 हजुर, मलाई के लाग्छ भने अब दोस्रो चरणको निर्वाचन अब त्यसको अब कुरा समस्या किन छ भन्ने त अब जगजाहेर नै छँदैछ होइन। खास गरी अब मधेसी दलहरूको त्यसमा संविधान संशोधन नगरी भाग लिन भन्ने कुरा छ। मलाई के लाग्छ भने अब उहाँहरू भाग लिनुपर्छ भन्ने त एउटा धारणाको कुरा भयो होइन, तर अब लिनु होला कि नलिनु होला, लिनु होला कि नहोला भन्ने सन्दर्भमा अब यो पहिलो चरणको निर्वाचनमा जुन देख्यो उत्साह छ, अब यसका केही अलिकति नकारात्मक पक्षका बावजुद पनि जुन उत्साह छ त्यसले गर्दा देशको एकातिर चुनाव गर्ने र अर्कोतिर रोक्ने कुरा रोक्नै हुँदैन मलाई लाग्छ, त्यसै अब सोच्नु पनि हुँदैन जस्तो लाग्छ। एक दोस्रो संविधान संशोधन मेरो सुरुदेखि धारणा के छ भने त्यो गरेर जाँदा राम्रो हुन्थ्यो, हुन सक्दा राम्रो हुन्थ्यो, तर हुँदैन भने पनि सरकार स्वयंसँग त दुई तिहाई छैन, सरकारले गर्न सक्ने त प्रस्ताव मात्रै हो र उसले त्यसको पक्षमा भोट हाल्ने हो, प्रयास गर्ने हो, र भएन भने पनि मलाई लाग्छ मधेसी दलहरू आउनुपर्छ। र अब अहिलेको मेरो विश्लेषणमा के छ भने यो सूचना भन्दा पनि अब बाहिर आएका विभिन्न दलहरूका नेताहरूका कुरा सुन्दा र नयाँ यो पहिलो चरणको चुनाव हुने हिसाबले हेर्दाखेरि दोस्रो चरणको चुनाव पनि हुन्छ जस्तो लाग्छ। पहिलो जस्तो सजिलो नहोला होइन, तर अब दोस्रो पनि हुनुपर्छ मात्रै होइन कि हुन्छ नै भन्ने मेरो।
अब जसरी पनि गर्नुपर्ने अवस्था सिर्जना हुँदैछ।
हजुर हजुर, अब त्यो चुनाव हुँदैन कि भनेर सोच्नु पनि हुँदैन जस्तो मलाई लाग्छ, किनभने त्यस्तो गर्नुको मतलब एउटा देश त्यो कल्पना गर्न पनि एकदमै डरलाग्दो अत्यास लाग्दो हुन्छ कि आधा जति भूभागमा स्थानीय निर्वाचन भएको छ अर्को ठाउँ हुन सकेन भने, त्यसले गर्दा मलाई लाग्छ त्यतातिर नसोच्ने, बरु संविधान संशोधन हुन सकेन भने पनि बरु राजनीतिक खालका सहमति, ती सहमतिपछि लागू होला नहोला के गर्न सक्ने हो गरेर भए पनि चुनाव गर्ने कुराको विकल्प अब छ जस्तो मलाई लाग्दैन।
बोधप्रसाद पराजुली विराटनगरबाट सोध्नु भएको छ, जुन यो चुनावी प्रचार प्रसार यो माहौल देखियो नि, यसमा पनि हामीले पुनर्संरचना गर्नुपर्ने आवश्यकता थियो होइन र भनेर भन्नुभएको छ, तपाईँलाई के लाग्यो?
हजुर, अब उहाँले ठ्याक्कै प्रश्नमा के भन्न खोज्नु भएको मैले पुरै।
जुन प्रचार शैली छ हाम्रो, चुनावी गतिविधि छ, ऊ नै पुरानै ढङ्गको छ, यसमा पनि अब अलिकति फरक आउनुपर्ने थिएन र भन्ने खालको
हजुर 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 हजुर, होइन, फरक आउनेवाला थियो। मैले त्यो अघि तपाईँले सोध्नुभएको प्रश्नमा यो उम्मेदवारको प्रस्तुति, उम्मेदवारको क्षमता, तिनीहरूको सृजनशीलता, तिनीहरूको अब विचार सबै हेर्दा र त्यो प्रचार प्रसार शैली हेर्दा पनि यत्रो 18-20 वर्ष भएपछि नयाँ खालको होला, अलि बढी सृजनशीलता देखिएला भन्ने खालको थियो। अब केही उम्मेदवारले देखाएको छन् होला होइन, तर समग्रमा देखिएन। त्यसैमा मेरो पनि निराशा जोडियो के थियो भने यो यति धेरै वर्ष भयो स्थानीय निर्वाचनको निर्वाचन हुने कुरालाई नै यति उत्साहजनक रूपमा हेरिएछ कि त्यसमा अपेक्षा पनि अलि धेरै नै गरिएको रहेछ कि जस्तो लाग्छ मलाई। भने उम्मेदवारको क्षमताको बारेमा, उनीहरूको सृजनशीलताको बारेमा, प्रचार शैलीको बारेमा अब त यस्तो भइदियो हुन्थ्यो नि भनेर धेरै अपेक्षा गरिएको रहेछ, तर त्यो अपेक्षा अनुरूपको चाहिँ भएको जस्तो लाग्दैन मलाई।
सृजनशील नेतृत्व देखिएन प्रचार प्रसारमा कम्तीमा पनि, होइन?
हजुर हजुर हजुर
केहीलाई छाडौँ, सामाजिक सञ्जाललाई छाडेर।
हजुर हजुर हजुर
अब हामी कार्यक्रमको लगभग अन्त्यमा आएका छौँ। अन्तिममा मेरो तपाईँलाई एउटा प्रश्न, यो अब पर्सि मतदान हुँदैछ,
हजुर हजुर
आम मतदाताले आफ्नो नेतृत्व छनौट गर्दा के के कुरामा ध्यान दिन जरुरी छ, कसरी छनौट गर्नु पर्ला?
हजुर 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 हजुर, यो समग्र रूपमा निर्वाचनको हिसाबमा मलाई के लाग्छ भने कतिपयले अझै पनि एकदम पढे लेखेका जान्ने बुझ्ने भन्नेहरूले पनि ए भोट दिएर के छ र भन्ने खालको भनाइराखेको देख्छ।
हामी दलीय रूपमा नजाउँ, मैले उम्मेदवारको कुरा मात्र गरेँ।
त्यसले गर्दा लोकतन्त्रमा विश्वास गर्नेले भोट दिनु एकदम जरुरी हुन्छ होइन।
हजुर,
ठिक छ, अब कसैलाई पनि मन परेन कसैलाई पनि दिन्न भन्ने खालको प्रावधान सर्वोच्चले राख्नु भनेर राखिएको छैन, त्यो अलग कुरा हो होइन,
नो भोटको कुरा अब अर्को चुनावबाट आउला कि?
आउला होइन। तर त्यसको बावजुद अब नो भोटको प्रावधान नभएको कारणले चित्तै बुझेन भने पनि अब खराबहरूमध्ये कम खराबलाई भए पनि भोट दिन जानै पर्छ भन्ने लाग्छ मलाई, पहिलो होइन। दोस्रो, अब हेर्दाखेरि कम्तीमा जतिसम्म अब घोषणापत्रहरू पढ्न सकिन्छ त्यसका कुरा कति लागू होला नहोला आफ्नो कुरा छ, तर पनि सकेसम्म उम्मेदवारहरूलाई भेट्नु भएको छ भने त्यसमा आफ्नो विवेक प्रयोग गरेर एउटै प्यानल एउटै पार्टी भन्दा पनि व्यक्तिको रूपमा चाहिँ गर्न सक्ने छ भने उसलाई हेरेर दिनुपर्ने हो, किन स्थानीय तहको भएको कारणले खास गरी राष्ट्रिय निर्वाचन हुन्थ्यो भने त पार्टीको दलको सिद्धान्तको कुरा बढी हुन्थ्यो होइन। त्यसले गर्दा स्थानीय तहमा व्यक्तिगत क्षमताको हिसाबमा आफूले गरेको मूल्याङ्कनको आधारमा आफ्नो विवेकले हेर्नु नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, किनभने यहाँ कुन दल कता भन्ने ठेगानै भएन, अब त व्यक्ति नै हेर्नुपर्ने अवस्था होइन।
हजुर। हजुर।
हस्, कुराकानीका लागि समय दिनुभयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद मधुसूदनजी।
यहाँ हुनुहुन्थ्यो एकजना राजनीतिक विश्लेषक स्तम्भकार विष्णु सापकोटा। हामीले स्थानीय तह निर्वाचनमै केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आज जिज्ञासा टिपाउने सबै श्रोतालाई धन्यवाद। मुकुन्द प्रसाद अधिकारी गोठाटार, उत्तम थापा चन्द्रगिरी, डोलराज पराजुली रूपन्देही, वीरेन्द्र खत्री घट्टेकुलो लगायतका साथीहरूले टिपाउनु भएको जिज्ञासा कतिपय समाधान आइसकेको थियो, कतिपय राख्न सम्भव भएन। भोलि शनिबार हामी कार्यक्रममा आउने छैनौँ। पर्सि आइतबार फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै म प्रस्तोता मधुसूदन पन्थी पनि बिदा माग्छु। नमस्ते।